रवि लामिछानेलाई हिरासतमा राख्न अदालतले दियो फेरि 4 दिन। रवि पत्नी निकिताको आरोप, मिडियाले धर्म छाडे। हामीमाथि मिडिया ट्रायल भयो, 4 करोडमा किनेको घरको अझै किस्ता तिर्दैछु। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ब्रिफिङ। उपनिर्वाचनको नतिजाले कांग्रेस एमालेको जनमत रासोन्मुख देखियो। पार्टीमा नेता कार्यकर्ता भित्र्याउन माओवादीको अफर, अर्को पार्टीमा छाडेर आएकै पद दिने। व्यवस्था बदलिएसँगै देशको अवस्था पनि बदलिसक्यो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओलीले भने, देशलाई भ्रष्टाचार मुक्त बनाउँछु, अनुहार नहेरी अपराध गर्नेलाई कारवाही हुन्छ। ललितपुरका नगर प्रहरीको प्रशंसा गर्दै ओलीले भने, तपाईहरूले गरिबको ठेला फ्याँक्नु भएको छैन। भ्रष्टाचार गर्नेलाई आजीवन कारागासको व्यवस्था हुनुपर्ने मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई। सिमानाको तस्करी तत्काल नियन्त्रण गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। एकीकृत समाजवादीले बनायो 24 सदस्यीय सचिवालय। काठमाडौँ महानगरले जारी गरेको शिक्षा ऐनको संशोधित प्रावधान खारेज। टोल टोलमा पुग्न ओडा केन्द्रित अभियान गर्ने तयारीमा एमाले। रात्रिकालीन उडानको सुरुवातले सम्भावनाको ढोका खुलेको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीको भनाई। सहकारीप्रति फिजाइएको नकारात्मक भ्रमलाई चिर्न आवश्यक रहेको सहकारी मन्त्री बलराम अधिकारीको भनाई। राजविराजमा सुरु भएको रात्रिकालीन सेवाले अर्थतन्त्रमा टेवा पुग्ने पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको जिकिर। लोड सेडिङबारे विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले भने, माथिल्लो तामाकोशी नआएसम्म औद्योगिक क्षेत्रमा साँझ विद्युत कटौती हुन्छ। राँगा र भैँसीको मासु निर्यात गर्ने सम्बन्धी सम्झौतामा नेपाल र चीनबीच हस्ताक्षर। ललितपुर महानगरपालिकाले मनायो स्थापना दिवस। ललितपुरमा अब एकद्वार सेवादेखि फोहोर संकलनमा जीपीएस सेवासम्म। सांसद पत्नी कोइराला सहित 25 जनालाई अदालतमा उपस्थित हुन म्याद जारी। शोभा पाठकलाई 3 दिन हिरासतमा राख्न अनुमति। मंगलबार शेयर बजार करिब 3 अङ्कले बढ्यो। नेप्से परिसूचक 2633 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा गाजामा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 45,000 नाग्यो। सहर सामान्य भएसँगै विद्यालय फर्किए सिरियाली विद्यार्थी। रुसको परमाणु सुरक्षा बल प्रमुखको हत्या, युक्रेनले हत्या गरेको दावी। र खेल खबरमा अन्डर 19 महिला एसिया कपमा नेपाल र भारत बीचको खेल वर्षाका कारण रद्द। महिला लिगको दोस्रो चरणको तालिका सार्वजनिक।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रविलाई हिरासतमा राख्न अदालतले दियो फेरि 4 दिन। यस सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको सुरुमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। यसअघि मंसिर 27 गते उनीमाथि अनुसन्धानका लागि 5 दिनको म्याद थप गरिएको थियो। उनीसँगै मंगलबार प्रहरीले गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीविका राईका सहयोगी लीला पछाईलाई पनि अदालतमा उपस्थित गराएको छ। लामिछानेलाई गत कार्तिक 2 गते प्रहरीले काठमाडौँबाट पक्राउ गरी कास्की लगेको थियो। चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष तथा रासोपा सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आफ्नो विषयमा समाचार लेख्ने प्रति दया लागेर आउने बताएका छन्। श्रीमान हिरासतमा भएको बेला आफूमाथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मूकदर्शक बनेकोमा झनै आश्चर्य लागेको उनको भनाइरहेको छ। आज बिहानै बुवाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त त्यत्रो पैसा रहेछ, कुनै मिडियाले 15 करोड, कुनैले 25 त कसैले 50 करोड, तिमीसँग छ चाहिँ कति, अलिकति मलाई पनि देऊ न। मैले पनि हाँस्दै भने, त्यत्रो पैसा भएरै त होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। उनले सामाजिक सञ्जालमा अगाडि लेखेकी छिन्, बुवा छोरीको कुराकानीको सन्दर्भ थियो, अनुसन्धानमा रहेको विषयमा भएको मिडिया ट्रायलको। कुनै मिडियाले यति करोड, कुनैले उति करोड भनेर लेखेका छन्। उनले मिडियाले धर्म छाडेको समेत आरोप लगाएका छन्। मिडियाले धर्म नछोडेको भए बैंकिङ कारोबारको अङ्क सबैमा ठ्याक्कै एउटै हुनुपर्ने होइन र? उनले अगाडि भन्छन्, आफ्नो सम्पूर्ण बैंकिङ विवरण प्रहरीलाई बुझाइसकेको छु। यस्तो संवेदनशील विषयमा किन यति संवेदनहीन भएका होलान् भनेर सोध्छु। उनले आफ्नो खातामा कति पैसा छ भनेर सोधेको भए आफैले बताउने बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आफ्नो खाताबाट ठूलो रकमको कारोबार भएको भनी प्रकाशित समाचारहरूप्रति प्रतिक्रिया जनाएका छन्। प्रहरी अनुसन्धानको विषयमा मिडिया ट्रायल गर्न खोजिएको उनको आरोप छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै पौडेलले 4 करोडमा किनेको घरको अहिलेसम्म किस्ता तिरिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले स्थानीय तह उपनिर्वाचनको नतिजाले कांग्रेस एमालेको जनमत ह्रासोन्मुख देखिएको बताएका छन्। मंसिर 28 गतेको स्थायी समिति बैठकको निर्णयअनुसार पार्टीको मातहतको कमिटिमा पठाइएको सर्कुलरमा प्रचण्डको ब्रिफिङलाई उद्धृत गर्दै उपनिर्वाचनको नतिजा पार्टीका लागि उत्साहजनक रहेको उल्लेख गरिएको प्रदेश कमिटिका एक अध्यक्षले बताएका छन्। ती नेताका अनुसार प्रचण्डले 28 गतेको बैठकमा स्थानीय तह उपनिर्वाचनमा पार्टीको उत्साहजनक परिणाम प्राप्त भएको र माओवादीको पक्षमा जनमत गुणात्मक रूपले बढ्दै गएको देखिएको ब्रिफिङ गरेका थिए। प्रचण्डको ब्रिफिङमा आधारित सर्कुलरमा भनिएको छ, कैयौं स्थानमा कांग्रेस र एमालेको गठबन्धनका साथै राज्य शक्तिको चरम दुरुपयोगका बावजुद पनि ती दुई पार्टीको जनमत ह्रासोन्मुख अवस्थामा देखिएको छ। उपनिर्वाचनमा पार्टीको सिंगो पंक्ति एक ढिक्का देखिएको र हरेक स्थानमा नेतृत्व तहका नेताहरू समेतको क्रियाशीलताले निर्वाचनलाई परिणाममुखी बनाउन सफल रहेको देखिएको सर्कुलरमा उल्लेख रहेको ती अध्यक्षको भनाइ छ। यद्यपि सो उपलब्धिका अलावा पनि पूर्व विजय प्राप्त गरेका केही स्थानहरू गुम्नु, निर्वाचनको लागि सिंगो पार्टी पंक्तिलाई परिचालन गर्ने विषयहरू सीमाहरू रहनु, निर्वाचनको लागि आवश्यक सबै पक्षहरूको प्रचुर प्रयोग गर्ने लगायतका विषयहरूमा केही कमजोरी भने देखिएको माओवादीको निष्कर्ष छ। माओवादीले उपनिर्वाचनको अनुभवबाट पाठ सिक्दै पार्टीलाई अझ नयाँ उचाइमा एकताबद्ध गराउने, जनस्तरसम्म पार्टी संगठनलाई विस्तार र व्यवस्थित रूपमा परिचालन गर्ने, जनसंगठनहरूलाई व्यापक रूपमा विस्तार गर्ने, पार्टीको नेतृत्व, पार्टीको सही विचार र नीतिगत कार्यसूचीहरूलाई दौरोसँग स्थापित गर्नुपर्ने विषयमा जोड समेत दिएको अर्का एक स्थायी समिति सदस्यले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रले समान विचार भएका वाम घटकहरूसँग पार्टी एकता र ध्रुवीकरणमा जोड दिने भएको छ। मंसिर 28 गते बसेको स्थायी कमिटी बैठकको निर्णयसहित अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले पार्टी पंक्तिमा पठाएको सर्कुलरमा मुलुकको विद्यमान परिस्थितिमा वाम एकता र ध्रुवीकरण आवश्यक भएको निष्कर्ष निकालेको हो। सर्कुलरमा भनिएको छ, विगतमा एकीकरण, समायोजन र पार्टी प्रवेश भएका कतिपय कमरेडहरूको सन्दर्भमा सांगठनिक जिम्मेवारी व्यवस्थापनमा उपेक्षा भएको भनी आएका गुनासोलाई ध्यानमा राखी एकीकरण, समायोजन र प्रवेश हुँदाका बखत स्थापित वाम घटकहरूमा जुन जुन स्तरमा कार्यरत रहेको थियो सोही स्तरमा समायोजन गर्ने र गैर वाम घटकहरूबाट पार्टी प्रवेश हुँदा सम्बन्धित पार्टी समितिहरूको निर्णयअनुसार समायोजन गर्ने निश्चित गरिएको छ। माओवादीले पछिल्लो समय माओवादी घटकसँगको एकतालाई प्राथमिकतामा राखेको छ। माओवादीसँग एकता गर्नको लागि नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादव नेतृत्वको नेसपा तयार छन्। पुस 21 गतेदेखि बस्ने केन्द्रीय कमिटिको बैठकले त्यसबारे निर्णय गर्ने माओवादीको तयारी छ। त्यसबाहेक माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी, प्रभु शाह नेतृत्वको आम जनता पार्टी लगायतका दलसँग पनि एकता गर्ने प्रचण्डको दाउ छ। तर प्रचण्डले जोडबल गरे पनि तत्काल विप्लव नेतृत्वको नेकपा र नेसपा बाहेक अन्य दलसँग एकता हुने सम्भावना देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा व्यवस्था मात्र बदलिएको नभएर देशको अवस्था समेत फेरिसकेकाले अब फाइलमा अल्झिने नभएर डिजिटलाइज सेवामा पुगिसकेको दावी गरेका छन्। मंगलबार ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले व्यवस्था पनि बदलिएको र अवस्था पनि बदलिएको बताए। उनले भने, अहिले काम पाइरहेका छन् मान्छेहरू, व्यवस्था बदलियो अवस्था बदलिएन भन्छन्। म भन्छु व्यवस्था पनि बदलियो अवस्था पनि बदलियो। पहिला केही काम पर्दा कोठा कोठा जानुपर्ने र फाइल अल्झिने झन्झट थियो, तर अहिले त्यो अवस्था छैन, डिजिटलाइज सर्भिसमा पुगिसकेका छौं। उनले ललितपुर महानगरपालिकाका सांस्कृतिक सहर धेरै विविधता भएको र लामो समयदेखि आफ्नै चाडपर्वले सुसज्जित सहर रहेको पनि बताएका छन्। ओलीले देशलाई भ्रष्टाचार मुक्त बनाउने अभियानमा लागेको बताएका छन्। उनले देशलाई सच्याएर अघि बढाउन आफू नेतृत्वको सरकारले काम गरिरहेको बताए। उनले भने, आर्थिक हिसाबले देशको अवस्था नाजुक बनाइएको रहेछ, त्यसलाई सम्हालेर फर्काएर माथि उठाउने काम गर्दैछौँ। देशको अवस्था सच्याउनु छ, गरिबीबाट माथि उठाउनु छ, देशलाई सुशासन दिनु छ, देशलाई भ्रष्टाचार मुक्त बनाउनु छ। मैले भनेको छु, भ्रष्टहरूको मुख हेरेर होइन, काम र अपराध हेरेर कारवाही हुन्छ, देशमा सुशासन हुन्छ। प्रधानमन्त्री ओलीले जनतालाई दुःख दिन कर्मचारीहरूले पनि नपाउने बताएका छन्। ललितपुर महानगरको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा पुगेर काठमाडौँ महानगरलाई कटाक्ष गरेका छन्। काठमाडौँ महानगर प्रमुख बालेन शाहको निर्देशनमा नगर प्रहरीले काठमाडौँमा गरिब जनतामाथि आतंक मचाएको आशयले बोले। कार्यक्रमलाई सम्बोधन गर्दै उनले ललितपुर नगर प्रहरीले जनताको ठेला नफ्याँकेको भन्दै प्रशंसा गरे। प्रधानमन्त्री ओलीले भने, ललितपुर प्रहरी सम्मानित हुनुभएको छ। म धन्यवाद भन्न चाहन्छु, किनकि ललितपुर नगर प्रहरीले गुरु र जीपमा कुदेर अर्कै लोकको केही आएझैँ गरेर कुदेर झ्याप्प गाडी रोकेर सिटी बजाउँदै आतंक छाउँदै ठेला फाल्दै गरिबका तरकारी टमाटर फाल्दै यस्तो गरेको मैले देखेको छैन। उनले नगर प्रहरी आतंकको पर्याय नभएको पनि बताए। उनले थपे, तपाईहरूले जनताका लागि त्रास फिजाउने होइन, तपाईहरूलाई देख्दा जनताले सुरक्षित महसुस गरून्। तपाईहरू जाँदा जनताले हाम्रा रक्षकहरू आए भन्ने ठान्नुपर्छ, ताकि लौ आयो कता भागौँ के गरौँ भन्ने हुनुहुँदैन। कोही घडी फुकालेर लुकाउन थाल्ने, कोही सिक्री लुकाउन थाल्ने, यस्तो अवस्था नहोस्। उनले सबै तहका सरकारहरू जनताप्रति सेवाभावका साथ उत्तरदायी भएर प्रस्तुत हुनुपर्ने बताए। जनप्रतिनिधि र कर्मचारीले घमण्ड र तनाव नलिई सेवाभाव प्रस्तुत गर्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले भने, हामी जनताका सेवक हौं, हामीले शासक र हाकिम हौं भन्ने प्रवृत्ति बिर्सनुपर्छ। हामीभित्र घमण्ड पस्नु हुँदैन, तनाव लिने र दिने काम पनि गर्नु हुँदैन। हामीले जातीय विविधताको सम्मान र राष्ट्रिय एकतालाई कायम गर्दै सुशासनयुक्त समृद्ध नेपाल निर्माणको बाटोमा तीव्रताका साथ अगाडि बढ्नुपर्छ। उनले मानिसका छोराछोरीलाई सडकमा अलपत्र पार्न नदिने र विक्रमसम्म 2082 भित्र सडक मानवमुक्त नेपाल बनाउन काम भइरहेको जनाए। आफू पहिला प्रधानमन्त्री हुँदा 9 लाख मानिसलाई निरपेक्ष गरिबीको रेखाबाट तल झारिएको सन्दर्भ पनि प्रधानमन्त्री ओलीले स्मरण गरे। विभिन्न क्षेत्रमा योगदानकर्तालाई महानगर गौरव सम्मानबाट पुरस्कृत गरिएको कार्यक्रममा प्रधानमन्त्री ओलीले महानगरपालिकाको एकद्वार प्रणाली, विद्युतीय नक्सापास प्रणाली र फोहोर सङ्कलनका लागि मोबाइल एप्सको शुभारम्भ गरे। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले भ्रष्टाचार गर्नेलाई आजीवन कारावासको व्यवस्था गर्न सुझाव दिएका छन्। मुख्यमन्त्री सिंहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार जनकपुर धाममा आयोजना गरेको भ्रष्टाचार नियन्त्रण र सुशासन विषयक प्रदेश स्तरीय अन्तर्क्रियामा बोल्दै यस्तो सुझाव दिएका हुन्। उनले भ्रष्टाचार गर्नेलाई 5 देखि 10 वर्षसम्मको सजायलाई बढाएर आजीवन कारावासको व्यवस्था गर्नुपर्ने बताए। भ्रष्टाचार नियन्त्रणका लागि अहिलेको कानून पर्याप्त नरहेको उनको भनाइ छ। राजनीतिक क्षेत्र तथा कर्मचारी सेवामा प्रवेश गरेको केही वर्षमा नै मानिसको जीवनशैलीमा धेरै परिवर्तन आउनु र विलासी जीवनशैली जिउनुले नै भ्रष्टाचारले प्रश्रय पाइरहेको स्पष्ट हुन्छ। मुख्यमन्त्री सिंहले भने त्यस्ता व्यक्तिमाथि कडा कारवाही गर्नुपर्छ। उनले कर्मचारीको थोरै तलब भएकाले पनि जीवन धान्न भ्रष्टाचार गर्ने गरेको सबैमा जानकारी रहेको बताउँदै कर्मचारीको जीवनयापन गर्ने किसिमले तलब वृद्धि गरेर भ्रष्टाचार गर्नेमाथि कडा सजायको व्यवस्था भई भ्रष्टाचारमा स्वत कमी आउने दावी गरे। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त जयबहादुर चन्दले बेनामी उजुरीको विरोध गर्नेले मुलुकमा सुशासन नचाहेको बताउँदै बेनामी उजुरी नपरेको खण्डमा मुलुकमा थप भ्रष्टाचार बढ्ने दावी गरे। गृहमन्त्री रमेश लेखकले सीमानामा हुने तस्करी तत्काल नियन्त्रण गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएका छन्। मंगलबार रूपन्देहीमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। उनले आफ्नो कार्यक्षेत्रमा गइसकेपछि अब फेरि सीमा क्षेत्रमा तस्करी भइरहेको र राजस्व चुहावट भइरहेको कुरा सुन्न नपर्ने गरी तस्करी नियन्त्रण गर्न निर्देशन दिए। उनले यसबाटै प्रहरी कर्मचारीको कार्यदक्षता मूल्याङ्कन हुने उल्लेख गरे। उनले राजस्वमा तलमाथि हुने कुरा, तस्करी गर्ने कुरा, सीमानामा अपराधजन्य गतिविधि परिणाममुखी ढंगले नियन्त्रण गर्नुपर्ने बताएका छन्। गृहमन्त्री लेखकले आफूहरू लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने अठोटका साथ अगाडि बढेको बताए। नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र संसदीय प्रणाली रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीले 24 सदस्यीय केन्द्रीय सचिवालय गठन गरेको छ। पार्टीको पछिल्लो पटक बसेको स्थायी समितिको बैठकले 24 सदस्यीय सचिवालय गठन गरेको हो, जसमा अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 24 सदस्यीय केन्द्रीय सचिवालय गठन भएको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। जसमा अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 24 सदस्यीय केन्द्रीय सचिवालय गठन भएको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। उनका अनुसार सचिवालयमा केन्द्रीय अध्यक्ष, सम्मानित नेता, वरिष्ठ नेताहरू, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव सहित गरेर 24 जना हुनेछन्। सर्वोच्च अदालतले संविधान र प्रचलित कानूनसँग बाझिएको भन्दै काठमाडौँ महानगरपालिकाले जारी गरेको शिक्षा ऐनको संशोधित प्रावधान खारेज गरिदिएको छ। सर्वोच्चको संवैधानिक इजलासले वडाध्यक्षहरूलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने काठमाडौँ महानगरपालिकाको शिक्षा ऐन 2080 को संशोधित प्रावधान खारेज गरिदिएको हो। काठमाडौँ महानगरभित्र सञ्चालित 17वटा सामुदायिक विद्यालयको व्यवस्थापन समितिका अध्यक्षहरूले दायर गरेको रिट निवेदनमा व्याख्या गर्दै सर्वोच्च अदालतले स्थानीय तहको एकल अधिकार क्षेत्रको कानून बनाउँदा समेत संघीय कानून प्रतिकूल हुन नहुने भनी व्याख्या गरेको छ। सर्वोच्च अदालतको फैसलासँगै पदमुक्त भएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू पुरानो जिम्मेवारीमा फर्केका छन्। वडाध्यक्षलाई स्वत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने महानगरपालिकाको शिक्षा ऐनको संशोधित प्रावधान खारेज भएको छ। काठमाडौँ महानगरपालिकाले 2075मा जारी गरेको शिक्षा ऐन गत वर्ष महानगरपालिकाको नगरसभाले संशोधन गरेको थियो। 11 साउन 2080 देखि कार्यान्वयनमा आएको संशोधित ऐनमा सामुदायिक विद्यालय रहेको ओडाका वडाध्यक्ष स्वत उक्त विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था राखिएको थियो। महानगरको ऐन अनुसार त्यसअघि सञ्चालन भइरहेका विद्यालय व्यवस्थापन समितिहरू स्वत विघटन गर्न बाटो खोलियो। आफ्नो शिक्षा ऐन अनुसार काठमाडौँ महानगरपालिकाले सबै सामुदायिक विद्यालयका व्यवस्थापन समितिहरू भङ्ग गर्यो अनि सम्बन्धित वडाध्यक्षहरूलाई व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारी दियो। आफूहरूलाई पदमुक्त गरिएको विरोधमा महानगरभित्र सञ्चालित 17वटा सामुदायिक विद्यालयको व्यवस्थापन समितिका अध्यक्षहरूले सर्वोच्च अदालतमा रिट निवेदन दिए। उनीहरूले काठमाडौँ महानगरपालिका, नगरसभा, महानगर कार्यपालिका, मेयर बालेन्द्र शाह अनि महानगरको शिक्षा विभागलाई विपक्षी बनाएका थिए। उनीहरूले महानगरपालिकाले जारी गरेको शिक्षा ऐनको संशोधित प्रावधान खारेज हुनुपर्ने अनि आफूलाई पदमुक्त गर्ने निर्णय बदर गरी पुनर्बहाली गर्नुपर्ने माग राखेका थिए। 2028 सालमा जारी भएको शिक्षा ऐन विस्थापित गर्न बनेको नयाँ विधेयक अहिले संघीय संसदमा विचाराधीन छ। संघीय संसदबाट नयाँ विधेयक पारित नहुँदासम्म पुरानै शिक्षा ऐन कार्यान्वयन भइरहेको छ। हालको शिक्षा ऐनमा अभिभावक, वडाध्यक्ष, शिक्षक, शिक्षाविद र शिक्षा प्रेमीको संलग्नतामा बन्ने विद्यालय व्यवस्थापन समितिले चुनेको व्यक्ति अध्यक्ष हुने व्यवस्था छ। महानगरपालिकाको संशोधनले वडाध्यक्षलाई स्वत अध्यक्षको जिम्मेवारी तोकेको हो। शिक्षा ऐनमा निश्चित कसुर र त्रुटि गरेको अवस्थामा बाहेक विद्यालय व्यवस्थापन समिति भङ्ग नहुने विषय उल्लेख छ। विद्यालयको सम्पत्ति हिनामिना, शैक्षिक वातावरण खलबल्याएमा, सरकारको नीति विपरीत काम गरेमा अनि विद्यालयको व्यवस्थापन सन्तोषजनक रूपमा काम नगरेमा व्यवस्थापन समिति विघटन हुन सक्ने व्यवस्था छ। आफूहरूले कुनै गल्ती र कमजोरी नगरेको अवस्थामा हठात रूपमा जिम्मेवारीबाट हटाउने महानगरको निर्णय गैरकानूनी भएको उनीहरूको जिकिर थियो। उनीहरूले काठमाडौँ महानगरपालिकाले जारी गरेको शिक्षा ऐन संघीय कानून अनि संविधानसँग बाजिएको भन्दै त्यसलाई बदर गर्न माग गरे। स्थानीय सरकारले एकल अधिकार क्षेत्रको विषयमा समेत कानून बनाउँदा संघीय कानून अनुकूल हुनुपर्ने भन्दै विद्यालय व्यवस्थापन समितिबाट बर्खास्तमा परेका अध्यक्षहरूले सर्वोच्च अदालतको संवैधानिक इजलासको ध्यानाकर्षण गराएका थिए। रिट निवेदनमाथिको प्रारम्भिक सुनवाईपछि 13 भदौ 2080मा सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्यो। बर्खास्तमा परेका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू पूर्ववत रूपमा काममा फर्किए। त्यही मुद्दाको फैसला गर्दै सर्वोच्चले एकल अधिकारको विषयमा समेत कानून बनाउँदा संघीय ऐन अनुकूल हुनुपर्ने भनी व्याख्या गरेको हो। स्थानीय सरकारलाई एकल अधिकार क्षेत्रको विषयमा कानून बनाउने विधायकी अधिकार निरपेक्ष नरहेको भन्दै सर्वोच्च अदालतले सहकार्य, सहअस्तित्व र समन्वयमा आधारित संहितामा अन्तरतह समन्वय हुनुपर्ने भनी व्याख्या गरेको हो। संविधानले राष्ट्रिय महत्व र सरोकारको विषय भएकाले शिक्षाको अधिकारलाई तीनै तहमा समान सरोकार कायम राख्न खोजिएको देखिन्छ। संवैधानिक इजलासको फैसलामा भनिएको छ, एक भन्दा बढी तहको एकल अधिकारमा परेको विषयको कानून बनाउँदा प्रदेशले संघीय कानून प्रतिकूल नहुने गरी, स्थानीय तहले संघीय एवं प्रदेश कानून प्रतिकूल नहुने गरी कानून बनाउनु पर्ने हुन्छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले 16 साउन 2081मा विद्यालय व्यवस्थापन समिति सम्बन्धी विवाद टुङ्ग्याएको हो। त्यसक्रममा सर्वोच्च अदालतले वडाध्यक्ष वा उसले तोकेको वडा सदस्यलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउँदा आइपर्ने जटिलताका बारेमा समेत विवेचना गरेको छ। सर्वोच्चले फैसलामा भनेको छ, नयाँ कानूनी प्रावधानले विद्यालय व्यवस्थापन समितिको नेतृत्व चयनलाई सहभागितामूलक प्रक्रियाबाट क्रमशः निर्देशित पदीय व्यवस्थातर्फ रूपान्तरण गरेको देखियो। वडाभित्रका सबै विद्यालयको अनुगमन र समग्र शैक्षिक व्यवस्थापन नै वडाध्यक्षको भूमिका हुनुपर्ने भन्दै सर्वोच्चले नयाँ जिम्मेवारीबाट नगर कार्यपालिका सदस्यहरू विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा सीमित हुने अवस्था आउने औल्याएको छ। स्थानीय तहले एकल अधिकारको विषयमा बनाउन सक्ने कानून हाम्रो संवैधानिक मान्यता, कानूनी व्यवस्थाहरू, लोकतन्त्रका स्थापित विधि र मूल्य मान्यताको प्रतिकूल हुन सक्दैन, फैसलाको पूर्ण पाठमा भनिएको छ। पार्टीलाई आगामी निर्वाचनमा निर्णायक राष्ट्रिय शक्ति बनाउन नेकपा एमाले माघदेखि चैत्रसम्म 3 महिने वडा केन्द्रित अभियान सञ्चालन गर्ने भएको छ। त्यसका लागि पार्टी केन्द्रीय सचिवालयसँग छलफल गरेर मोडालिटी बनाउने संगठन विभागका सचिव माधव ढुङ्गेलले जानकारी दिए। वडा केन्द्रित अभियान सञ्चालन गर्ने संकल्प कार्यशालाले गरिसकेको छ। अब पार्टी सचिवालयसँगको छलफलमा कार्यक्रमको मोडालिटी तय हुन्छ, ढुङ्गेलले भने। कार्यक्रमको मोडालिटी कस्तो हुन्छ, कुन कुन तहका नेताहरू सहभागी हुने जस्ता विषय छलफलकै क्रममा छन्। केन्द्रीय संगठन विभागको आयोजनामा भएको स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक राष्ट्रिय कार्यशालाले 3 महिने वडा केन्द्रित अभियानसहित 6 बुँदे संकल्प गरेको हो। मंसिर 29 र 30 गते सम्पन्न कार्यशालामा देशभर पार्टीका कार्यकारी जिम्मेवारीमा रहेका प्रदेश, जिल्ला जनसंगठन र तोकिएका जनप्रतिनिधिहरू सहित 300 जना सहभागी थिए। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन गरेको उक्त कार्यशालामा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेलले समेत धारणा राखेका थिए। कार्यशालाको पहिलो दिन पार्टी महासचिव शंकर पोखरेलले पार्टी केन्द्रले बनाएको वार्षिक कार्ययोजनाको अभिमुखीकरण गरेका थिए भने संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले कार्यशालाको मुख्य विषयको रूपमा कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यशालामा सहभागीहरूलाई 10वटा समूहमा विभाजन गरी छलफल गराएर 6 बुँदे संकल्प गरेको हो, जसमा आधारभूत तहसम्म कमिटी निर्माण गर्ने र सदस्यता विस्तार सँगसँगै जनतासँग जनसंगठन अभियान सञ्चालन गर्ने उल्लेख छ। साथै 2082 को पार्टी सदस्यता नवीकरण 2081 को फागुन चैत्र महिनाभित्रै विधिसम्मत र प्रक्रियासम्मत ढंगले सम्पन्न गर्ने, 2081 सालभित्र सम्पूर्ण पार्टी सदस्यहरूलाई अनलाइनमा ल्याउने भएको छ। 2081 चैत्रसम्ममा एक राष्ट्रिय युवा महोत्सवको आयोजना गर्न पार्टी केन्द्रसँग आग्रह गरेको कार्यशालाले पार्टी र नेतृत्वका विरुद्धका षड्यन्त्र र कुप्रचारको जमेर प्रतिवाद गर्दै पार्टी नीति, नेतृत्व र राजनीतिक कार्यदिशालाई जनताबीच स्थापित गर्ने संकल्प गरेको छ। संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले अभियान अन्तर्गत पार्टीका नेता, कार्यकर्ता र संगठन टोलसम्मै परिचालन गरिने र संगठन र कमिटिहरू निर्माण गरिने बताए। जनताका समस्या समेत पहिचान गरेर उनीहरूलाई समेत साथै लिएर पार्टी कमिटी र जनसंगठनहरू ओडा तहमा पुर्याउने हो। अधिकारीले भने कार्यक्रमको विस्तृत योजना बन्दैछ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले राजविराजको रात्रिकालीन उडानको सुरुवातले सम्भावनाको ढोका खोलेको बताएका छन्। राजविराजको रात्रिकालीन उडानको सुरुवात गर्ने कार्यक्रममा उनले हवाई यातायातको महत्व धेरै नै भएको भन्दै यो रात्रिकालीन उडानले यसलाई अझ सहज बनाएको बताए। उनले भने हवाई यातायातको महत्व दुर्गम क्षेत्रमा, बाढी पहिरो गएको स्थानमा र समस्या परेको बेला धेरै हुन्छ। राजविराजको रात्रिकालीन उडानले सम्भावनाको ढोका खोलेको छ। बिहान कोही मान्छे राजविराजबाट उडेर काठमाडौँ गएर काम सकाएर फर्किन सक्ने अवस्था बनेको छ। यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले पनि रात्रिकालीन उडानलाई अझ बढाउने बारेमा सोच्नुपर्ने भन्दै यसले पर्यटन बढाउन पनि सहयोग हुने बताए। उनले भने यसलाई अझ अगाडि कसरी लाने, योभन्दा बढाउन के गर्ने भन्ने कुरामा सबैले सोच्नुपर्छ। त्यसको लागि मैले प्रस्ताव पनि गरेको थिएँ। यसले पर्यटन बढाउन सहज हुन्छ, यसले आर्थिक विकास पनि गर्न सकिन्छ। यसको साथै उनले सांसदको शपथ लिँदा देखेको सपना साकार भएको भन्दै आजको दिनसम्म आउनका लागि सङ्घर्ष गरेका सबैलाई धन्यवाद दिएका छन्। उनले भने आजको दिनसम्म आउनका लागि सङ्घर्ष गर्नुभएका पार्टीका नेताहरू, क्यानका पदाधिकारी सबैलाई धन्यवाद दिन चाहन्छु। म सांसद भएको शपथ लिएकै दिन तेस्रो नम्बरको पत्र यही विषयमा थियो कि यहाँबाट दुईवटा फ्लाइट सञ्चालन हुनुपर्छ र नाइट भिजन जडान हुनुपर्छ भनेर थियो। हाम्रो सपना जुन थियो त्यो साकार हुँदैछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको समस्या चाँडो समाधान गरेर सहकारीप्रति फिजाइएको भ्रमलाई चिर्न आवश्यक रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित सहरी सुशासन प्रवर्धन सम्बन्धी बागमती प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहकारीप्रति फिजाइएको भ्रमलाई चिरेर सहकारी ठिक छ भन्ने सन्देश दिने गरी काम गर्नतर्फ लाग्न सबैलाई आग्रह गरे। उनले भने हामी सबै क्रियाशील भएर सहकारीप्रति फिजाइएको भ्रमलाई छिटो चिरेर सहकारी ठिक छ भन्ने सन्देश दिन सक्छौँ भनेर जति छिटो हामी यसतर्फ लाग्न सक्छौँ त्यति छिटो समाधान हुन्छ भन्ने मलाई विश्वास छ। त्यसको लागि सरकारले नमिलेका अप्ठ्यारा परिस्थितिलाई कानून विधिहरूलाई सच्याउँछ। उनले यही पौष 28 गते केही बचतकर्ताको बचत फिर्ता गर्ने व्यवस्था मिलाएको भन्दै अब चाँडै सहकारी पीडित सबैको समस्या समाधान गर्ने बताए। प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम अहिले सहकारी क्षेत्रमा देखिएका चुनौतीहरू र समस्याहरू समाधान गर्ने कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गरे। सप्तरीको राजविराज विमानस्थलबाट रात्रिकालीन उडान सुरु भएको छ। रात्रिकालीन उडान सेवाका लागि आवश्यक पर्ने विभिन्न उपकरण जडान गरिएसँगै बुद्ध एयरले उक्त विमानस्थलमा व्यावसायिक रूपमा रात्रिकालीन उडान सुरु गरेको हो। राजविराज विमानस्थलमा रात्रिकालीन उडानको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले राजविराजमा रात्रिकालीन सेवा सुरु भएसँगै यसले पर्यटन र समग्र अर्थतन्त्रको विकासमा टेवा पुग्ने विश्वास व्यक्त गरे। उनले भने अब राजविराज छायामा पर्ने छैन, विमानस्थललाई नियमित सञ्चालनका लागि सबै प्रयत्न गरिनेछ। यहाँको प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाको अवलोकन गरेर मात्रै यात्रु फर्कनेछन्। नेपाल विद्युत प्राधिकरणले 456 मेगावाटको माथिल्लो तामाकोशीबाट उत्पादन सुरु नभएसम्म बढी विद्युत माग हुने साँझको समय पिकमा औद्योगिक क्षेत्रको विद्युत केही कटौती हुने जनाएको छ। हिउँद याम सुरु भएसँगै खोला तथा नदीहरूमा पानी घट्दा देशभित्रका नदी प्रवाही ROR जलविद्युत आयोजनाहरूको उत्पादन क्षमताभन्दा 1/3 घट्ने भएकाले औद्योगिक क्षेत्रको विद्युत केही कटौती हुने प्राधिकरणले स्पष्ट पारेको हो। उसले पिक समयमा आन्तरिक माग धान्न भारतबाट विद्युत आयात गर्न नपाएको र चिसोको कारण यही समयमा विद्युतको माग बढेको जनाएको छ। यस वर्ष सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूमध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशीबाट उत्पादन बन्द हुँदा हिउँद यामको पिक समयको विद्युत व्यवस्थापनमा समस्या भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। कार्यकारी निर्देशक घिसिङले पिक समयमा औद्योगिक बाहेक अन्य ग्राहकको विद्युत आपूर्ति कटौती गर्नुपर्ने अवस्था नरहेको प्रश्न पारे। असोज 11 र 12 गतेको अविरल वर्षाका कारण माथिल्लो तामाकोशीका संरचनामा क्षति पुर्याएको थियो। आगामी पुस 10 गतेभित्र विद्युत उत्पादन सुरु गर्ने र त्यसको 15 दिनभित्रमा पिक समयमा चलाउने गरी माथिल्लो तामाकोशीको मर्मत सम्भार भइरहेको घिसिङले बताए। विद्युत माग कम हुने समयमा पानी जम्मा गरी आयोजनालाई पिक समयमा 4 घण्टा पूर्ण क्षमतामा चलाउन सकिने प्राधिकरणले जनाएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई आगामी चैत्र 2 गते 2025 मार्च 15 सम्म ढल्केबर मुजफ्फरपुर 400 केभी क्रस बोर्डर प्रसारण लाइन मार्फत 600 मेगावाट र टनकपुर महेन्द्रनगर 132 केभी प्रसारण लाइनबाट 54 मेगावाट गरी दैनिक 654 मेगावाट विद्युत आयात अनुमति दिएको छ। तर पिक समय साँझ 5 बजेदेखि रातको 9 बजेसम्म भने विद्युत आयात गर्न नपाउने व्यवस्था छ। त्यसपछि चैत्र 3 देखि 2082 असार 16, 2025 मार्च 16 देखि जुन 30 सम्म सोलर our अर्थात् बिहान 6 देखि साँझ 6 बजेसम्म मात्र आयात गर्न पाउने स्वीकृति दिएको छ। कार्यकारी निर्देशक घिसिङले माथिल्लो तामाकोशी पनि बन्द रहेको र पिक समयका 4 घण्टा भारतबाट विद्युत आयात गर्न समेत नपाउँदा औद्योगिक क्षेत्रको विद्युत केही कटौती गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको बताए। पिक समयमा आयात अनुमति पाएका छैनौं। माथिल्लो तामाकोशी सञ्चालनमा रहेको भए दिउँसो बढी आयात गरी तामाकोशीको जलाशयमा पानी जम्मा गरी पिक समयमा चलाउन सकिन्थ्यो। उनले भने माथिल्लो तामाकोशीको मर्मत तीव्र गतिमा भइरहेको छ। आयोजना नआएसम्म औद्योगिक क्षेत्रमा पिक समयमा विद्युत केही कटौती गर्नुपर्ने अवस्था छ। नेपाल र चीनबीच राँगा भैँसीको मासु निर्यात सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल र चीनका दुई कम्पनीबीच उक्त सम्झौतामा हस्ताक्षर भएको हो। नेपालको हिमालयन फुड इन्टरनेसनल र चीनको साङ्घाई फुड कम्पनी लिमिटेडबीच मासु निर्यात सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। 2068 सालमा स्थापित हिमालयन फुड इन्टरनेसनलले विभिन्न मुलुकमा प्रशोधित मासु निर्यात गर्दै आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच भैँसीको तयारी मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको थियो। कार्यक्रममा कृषि तथा पशुपन्छी मन्त्री रामनाथ अधिकारीले नेपाल र चीनबीच भएको मासुको निर्यात सम्बन्धी सम्झौताले नेपाली किसानलाई राँगा भैँसी पालनका लागि थप प्रोत्साहित गरेको बताए। नेपालको हावापानी र विविध भौगोलिक बनोट पशुपालनका लागि उत्कृष्ट रहेको छ। हामीले यो हावापानीमा उत्पादन गर्ने नेपालको मौलिक उत्पादनको मात्रा धेरै नहुने भए तापनि यसको महत्व अत्यन्त ठूलो छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रमा पाइने जडीबुटी तथा औषधिजन्य घाँसपात खाएर हुर्किएका पशुवस्तुको दुध तथा मासुबाट पौष्टिक तथा औषधिजन्य फाइदा पाइने धेरैको विश्वास रहेको छ। मन्त्री अधिकारीले भने किसानले उत्पादन गरेका राँगाको मासुको गुणस्तर सुनिश्चित गरे पश्चात आम नेपाली उपभोक्ताले प्रयोग गर्ने तथा चीन सरकारको मापदण्ड अनुसारको मासु निर्यात गर्न नेपाल सरकार प्रतिबद्ध रहेको पनि मन्त्री अधिकारीले बताए। चीनको भन्सार सामान्य प्रशासन जीएसीसीले मासुसहित 18 खाद्यवस्तु आयात सम्बन्धी नीति नियम छ। जीएसीसीले मासु आयातका लागि भैँसी रोगमुक्त हुनुपर्ने, खाद्य स्वच्छतासहित नेपाली हावापानीमा उत्पादन हुनुपर्ने, 30 महिना मुनिको भैँसी हुनुपर्ने, वध गर्दा सरकारले तोकेको मापदण्ड पालना गरेको हुनुपर्ने लगायतका नियम बनाइएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नियम पालना गरी नेपालले मासु निर्यात गर्नुपर्नेछ। मन्त्रालयले मासु निर्यात गर्न मध्य प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका केही जिल्लालाई भैँसीको मासुका लागि पकेट क्षेत्र निर्धारण गरेको छ। मन्त्रालयले त्यस क्षेत्रमा मासुका लागि अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न पूर्वाधार विकास गर्ने तथा केही उद्यमीलाई भैँसी पालनको अनुमति प्रदान गरेको छ। उक्त सम्झौता अनुसार मासु निर्यात भएपछि चीनसँग व्यापार घाटा न्यूनीकरण हुने अपेक्षा गरिएको छ। ललितपुर महानगरपालिकाले 106औं स्थापना दिवस मनाएको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। स्थापना दिवसको अवसरमा विभिन्न व्यक्तित्वहरूलाई सम्मान तथा पुरस्कृत समेत गरिएको छ। ललितपुर महानगरपालिकाले महानगरवासीहरूलाई एकद्वार सेवा केन्द्रबाट सेवा दिने भएको छ। उक्त सेवा मंगलबारदेखि लागू भएपछि सेवा लिन कार्यालय पछि धाउनुपर्ने बाध्यता अन्त्य हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबारको महानगरपालिका 106औं स्थापना दिवसको अवसरमा उक्त सेवाको शुभारम्भ गरेपछि सेवाको सुरुवात भएको हो। महानगरपालिकाका प्रवक्ता राजु महर्जनका अनुसार एकद्वार सेवा केन्द्र पहिला दर्ता चलानी गरिने कोठामा राखिएको छ। त्यसमा एकद्वार सेवा केन्द्र रहनेछ। उक्त सेवाको लागि कार्यविधि पनि पास भइसकेको छ। पहिला कोही सेवाग्राही आउँदा लेखा होस् चाहे इन्जिनियर शाखामा होस् प्रत्येक कोठा कोठामा धाउनुपर्ने बाध्यता थियो। उनले भने अब जतिजना सेवाग्राही आउँछन् उनीहरू कुनै सेवाको कामको फाइल एकद्वार केन्द्रमा दिनुपर्छ। त्यहीका कर्मचारीहरूले तोक लगाउनेदेखि सबै काम आफैले गर्नेछन् र दर्ता गरेको म्यासेज मोबाइलमा आउँछ। त्यसमा फाइल कहाँ पुग्यो, अन्य प्रक्रिया के के भइरहेको छ सबै जानकारी पाइनेछ। उनले सबै काम सकिएपछि एसएमएसमै जानकारी आउने र फाइल लिन जानुपर्ने बताए। काम सकेपछि फाइल लिन आउनुहोला भन्ने जानकारी आउँछ। त्यसपछि एकद्वार सेवा केन्द्रमा गएर फाइल लिनुपर्नेछ। काम पनि सबै सकिसकेको हुनेछ। यसले दुःख हट्नुका साथै समयको बचत पनि हुनेछ, उनले भने। महानगरपालिकाले मंगलबारदेखि नै फोहोर मैला व्यवस्थापनमा जीपीएस सेवा प्रणाली सहितको सेवा दिन थालेको छ। महानगरपालिकाभित्र पहिला फोहोर व्यवस्थापनमा घन्टी तथा सिटी फुकेपछि मात्रै फोहोर बाहिर ल्याएर गाडीमा हाल्ने प्रचलन थियो। तर अबदेखि उक्त व्यवस्थापन जीपीएस सेवाको व्यवस्था गरिएको छ। जसअनुसार जुनसुकै महानगरवासीहरूले घरमै बसेर मोबाइलबाट उक्त फोहोर व्यवस्थापन गर्ने गाडी कहाँ पुगेको र आइपुगेको भन्ने जानकारी पाउँछन्। फोहोर मैला सङ्कलन गर्ने सवारी साधनमा जीपीएस सेवा प्रणाली जडान गरिएको छ। पहिला घन्टी बजाएपछि फोहोर फ्याँक्न आउनु पर्थ्यो। अब पनि फोहोरको गाडी कहाँ पुग्यो आइपुग्यो भनेर मोबाइलबाट हेर्न सकिनेछ। घरबाट निस्कन सहज हुनेछ र गाडी कुर्नुपर्ने बाध्यता हट्नेछ, प्रवक्ता महर्जनले भने। त्यस्तै महानगरपालिकाले भवन निर्माणका लागि नक्सा पास गर्न विद्युतीय प्रणाली सेवा लागू गरेको छ। प्रवक्ता महर्जनका अनुसार आइन्दा डिजिटल साइनमा गरिनेछ, जसअनुसार कुनै पनि व्यक्तिले अबदेखि घरमै बसेर नक्सा पास गर्न सक्नेछ। घरमा बसेर होस् वा जिल्लामा बसेर होस्, नक्सा पास गर्न सकिनेछ। नक्सा पासको प्रक्रिया कहाँ पुग्यो, यी सबै जानकारी र प्रक्रिया SMS मार्फत प्राप्त गर्न सकिनेछ। पहिला जस्तो झन्झट समाप्त हुनेछ, उनले भने। महानगरपालिकाका उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले ललितपुर आत्मनिर्भर महानगर रहेको बताइन्। 106औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले भनिन्, यो आत्मनिर्भर महानगर हो, कलात्मक महानगर हो। हस्तकला प्रवर्धन गर्ने, गुणस्तरीय शिक्षा प्रदान गर्ने, पर्यावरण हरियाली प्रवर्धन गर्ने महानगरकै उद्देश्य छ। उनले ललितपुर महानगरपालिका स्मार्ट महानगरपालिका रहेको, त्यसै अनुसार सेवाग्राहीहरूलाई सेवा पनि दिइरहेको बताएका छन्। मोरङको धनपालथान गाउँपालिका 3 मा रहेको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 25 जनालाई अदालतमा उपस्थित हुन म्याद जारी भएको छ। यसअघि नै मुद्दा चलेका तर उपस्थित नभएका 25 जनाको हकमा मोरङ जिल्ला अदालतले उपस्थित हुन आउनु भनी 35 दिने म्याद जारी गरेको हो। सोही सहकारी प्रकरणमा जोडिएका अन्य 10 जना विरुद्ध भने यसअघि नै पक्राउ पुर्जी जारी भइसकेको थियो। पक्राउ परेका बाहेक 25 जनाको हकमा म्याद जारी भएको हो। लेखा समितिका सभापति पोखरेलकी पत्नी कोइराला उमागौरी सहकारीको पूर्व सञ्चालक हुन्। सहकारी संकटमा परेपछि कोइरालाले 5 माघ 2078 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। कार्यकर्ताले खोलेको सहकारीको सञ्चालकमा पोखरेलले नै पत्नीको नाम राखेका थिए। शिक्षण पेसामा रहेकी कोइराला सहकारीको कामकाजका बारेमा जानकार थिएनन्। सांसद पोखरेलको सल्लाहमा रौनियारले सहकारी सञ्चालन गर्ने गरेको उनी निकट स्रोत बताउँछ। तर पोखरेलले भने आफ्नी पत्नीलाई अध्यक्ष रौनियारले फसाएको दावी गर्दै आएका छन्। सर्वसाधारणको बचत तथा ऋण अपचलन गरेपछि करिब 1.5 वर्ष यता सहकारीको कार्यालय बन्द छ। अनुसन्धानमा असहयोग गरेको भन्दै प्रहरीले गत 14 कार्तिकमा सहकारीको कार्यालयको ताला फोडेर कागजात जफत गरेको थियो। उमागौरीले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट 11 करोड 56 लाख 78 हजार रुपियाँ ऋण लिएको देखिन्छ। 18 करोड 40 लाख कुल पुँजी देखाइएको सहकारीको वासलात रिपोर्टमा 17 करोड 87 लाख 42 हजार कर्जा तथा सापट लगानी रहेको देखाइएको छ। धादिङकी शोभा पाठकलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद दिएको छ। सोमबार काठमाडौँ जिल्ला अदालत अगाडिबाट पक्राउ परेकी पाठकलाई प्रहरीले मंगलबार म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको प्रहरीले जनाएको छ। पाठकलाई प्रहरी वृत्त स्वयम्भूमा राखेर अनुसन्धान गरिएको छ। पाठक विरुद्ध राजकुमार त्रिपाठी नाम गरेका व्यक्तिले साइबर कसुरमा प्रहरी वृत्त स्वयम्भूमा उजुरी दिएका थिए। गत बिहिबार र सोमबार उच्च दरले घटेको नेप्से मंगलबार करिब 3 अङ्क 0.11% बढेर 2633.87 पुगेको छ। गत बिहिबार 1.23% घटेको नेप्से यो साताको पहिलो कारोबार दिन सोमबार करिब 2% घटेको हो। मंगलबार त्यो प्रवृत्तिमा सुधार आए पनि वृद्धि उत्साहजनक हुन सकेन। मंगलबारको सुधारलाई कारोबार रकमले पनि साथ नदिएको देखिएको छ। गएका दुई कारोबार दिन 6 अर्ब हाराहारीमा कारोबार भएकोमा मंगलबार जम्मा 4 अर्ब 34 करोड रुपियाँको मात्रै सेयर कारोबार भएको छ। यसले राजनीतिक तहमा उथलपुथल हुन्छ कि भन्ने डरले लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा बसेको देखिन्छ। मंगलबार कारोबारमा आएका 12 उपसूचकमध्ये 7 उपसूचकहरू सीमान्त रूपमा बढेका छन् भने 5 उपसूचक सोही प्रवृत्तिमा घटेका छन्। कुनै पनि उपसूचकको वृद्धि वा घटाई 1% भन्दा बढी हुन सकेको छैन। सबैभन्दा उच्च दरमा फाइनान्स उपसूचक 0.87% बढेको छ भने विकास बैंक उपसूचक सबैभन्दा उच्च दर 0.65% घटेको छ। मंगलबार सपोर्ट माइक्रो फाइनान्स र जानकी फाइनान्सको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। कारोबारका हिसाबले पनि जानकी फाइनान्सको कारोबार सबैभन्दा धेरै 22 करोड रुपियाँको भएको छ। त्यस्तै सोमबार सकारात्मक सर्किट लागेर 3300 पुगेको कुथेली बुखरी साना जलविद्युत आयोजनाको सेयर मूल्यमा मंगलबार नकारात्मक सर्किट लागेर 2970मा झरेको छ। एकदमै कम मात्रामा सेयर आपूर्ति भएको यो कम्पनीको कारोबारमा कर्नरिङको आशंका गरिएको छ। मंगलबार 117 कम्पनीको सेयर मूल्य बढेको छ भने त्यति नै संख्याका कम्पनीको मूल्यमा गिरावट आएको छ। 10 कम्पनीको सेयर मूल्यमा कुनै तलमाथि भएको छैन। अब अन्तर्राष्ट्रिय खबर। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 45,000 नागेको छ। गाजामा आधारित स्वास्थ्य अधिकारीहरूले विगत 24 घण्टाको अवधिमा इजरायली सेनाले 52 जनाको ज्यान लिएको बताएका छन्। 203 जना घाइते भएका छन्, जसबाट कुल मृत्यु हुनेको संख्या 45,028 पुगेको छ र अक्टोबर 2023 को सुरुमा प्यालेस्टाइनी इजरायली द्वन्द्व सुरु भएदेखि 1,06,962 जना घाइते भएका छन्। इजरायली सेनाले यी घटनाबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। पूर्व सिरियाली राष्ट्रपति बशर अल असदलाई अपदस्थ गरेपछि पहिलो पटक सिरियाको राजधानी दमास्कसमा बालबालिकाहरू कक्षा कोठामा फर्किएका छन्। विद्यालयको पोसाकमा विद्यार्थी स्थानीय विद्यालयमा पुगेका हुन्। विश्वविद्यालयहरूले पनि आफ्ना ढोकाहरू फेरि खोलेका छन्। केही प्रशासनिक कर्मचारीहरू र प्राध्यापकहरू उनीहरूको कार्यालयमा फर्केका छन्। प्रधानमन्त्री कार्यालयले जारी गरेको विज्ञप्तिमा अन्तरिम सरकारले शैक्षिक प्रक्रियाको निरन्तरता सुनिश्चित गर्न शैक्षिक संस्थाहरू पूर्ण रूपमा तयार रहेकोमा जोड दिएको छ।
रुसको परमाणु सुरक्षा बल प्रमुख लेफ्टिनेन्ट जनरल इगोर किरिलोभको हत्या भएको छ। राजधानी मस्कोमा इलेक्ट्रिक स्कुटरमा लुकाएर राखेको बम विस्फोटबाट उनको हत्या भएको हो। राष्ट्रपति भ्लादिमिर पुटिनको निकट साथी मानिने किरिलोभको हत्यापछि रुसमा हलचल मचिएको छ। मंगलबार भएको यो घटनाको अनुसन्धान गर्न रुसका अधिकारीहरू सक्रिय छन्। यो हत्यामा कसको हात छ भन्ने स्पष्ट भइसकेको छैन, तर यसमा युक्रेनको सेनाको हात हुन सक्ने आशंका छ। युक्रेनी मिडियाहरूले पनि किरिलोभको हत्यामा किभको सुरक्षा सेवाको हात रहेको दावी गरेको छ। किभ इन्डिपेन्डेन्ट र समाचार एजेन्सी आरबीसी युक्रेनले स्रोतलाई उद्धृत गर्दै युक्रेनको सुरक्षा सेवा एसबीयूले किरिलोभको हत्या गरेको जनाएका छन्। सन् 2022 देखि लेफ्टिनेन्ट जनरल किरिलोभले युक्रेनले परमाणु जस्ता घृणित बम विकास गरिरहेको आरोप लगाउँदै आएका थिए। उनले बिना प्रमाण युक्रेन विरुद्ध अभिव्यक्ति दिएको भन्दै युक्रेनी अधिकारी उनीहरूप्रति रुष्ट थिए। बेलायतले गत अक्टोबरमा किरिलोभलाई प्रतिबन्ध घोषणा गरेको थियो। बेलायतले उनलाई रुसी दुष्प्रचारको महत्त्वपूर्ण मुखपत्रको संज्ञा दिएको थियो। अन्तमा खेल खबर। 19 वर्ष मुनिको महिला एसिया कप क्रिकेटमा नेपाल र भारतबीचको खेल वर्षाका कारण रद्द भएको छ। नेपालले दिएको 95 रनको लक्ष्य पछ्याइरहेको अवस्थामा भारतले 3 ओभर 1 बलमा 1 विकेट पनि नगुमाई 28 रन बनाएको अवस्थामा खेल वर्षाका कारण रद्द भएको हो। खेल रद्द भएसँगै नेपाल र भारतले एक एक अङ्क बाँडेका छन्। यो सँगै भारत समूह 1 को विजेता बनेको छ भने नेपाल उपविजेता बनेको छ। यसअघि मलेसियाको क्वालालम्पुरमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 94 रन बनायो। नेपालकी कप्तान पूजा महतोले 25, एलिसा कुमारी यादवले not out 20 run बनाइन्। भारतकी परुणिका सिसोदियाले 4 विकेट लिइन्। नेपालले समूह चरणको पहिलो खेलमा पाकिस्तानलाई हराउँदै सुपर चारमा प्रवेश गरिसकेको छ। भारत पनि पाकिस्तानलाई हराउँदै सुपर चारमा पुगिसकेको छ। विश्वकपमा छनौट भएको नेपाली टोली 19 वर्ष मुनिको एसिया कपमा स्वतः छनौट भएको हो। 19 वर्ष मुनिको महिला विश्वकप आउँदो वर्षको जनवरीमा मलेसियामा नै आयोजना हुँदैछ। महिला एसिया कप पहिलो पटक आयोजना भइरहेको हो। र अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय महिला लिगको दोस्रो चरणको खेल तालिका सार्वजनिक गरेको छ। सोमबार सार्वजनिक भएको तालिका अनुसार पहिलो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले बागमती युवा क्लबको सामना गर्नेछ। यो खेल पुस 18 गते सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा हुनेछ। पहिलो चरणबाट 3 विभागीय टोली Nepal APF, Tribhuvan army, Nepal police club सहित वालिङ नगरपालिका र कोशी प्रदेशले सुपर लिगमा स्थान बनाएका थिए। तर कोशीले नाम फिर्ता लिएका कारण बागमती युवा क्लबलाई मौका दिएको छ।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। नमस्कार।